हामीले भारतीय न्यूज च्यानल किन बन्द गर्यौं? ध्रुव शर्मा, उपाध्यक्ष, मेगा म्याक्स टिभी प्राली। मेरो जन्म नेपालमा भयो, तर बाल्यकाल भारतमै बित्यो। त्यसकारण पनि मेरो भारतसँग आत्मीय सम्बन्ध छ। मेरो भारतीय व्यवसायीहरूसँग राम्रो सम्बन्ध छ र उनीहरूसँग नियमित रूपमा व्यवसाय गरिरहेको छु। मेरा भारतीय साथीहरूको सङ्ख्या पनि धेरै छ, जुन हामीबीच घनिष्ठ आत्मीय सम्बन्ध छ, जुन व्यापार र राजनीतिभन्दा पनि माथि छ। वर्तमान अवस्थामा हामीले किन भारतीय न्यूज च्यानलहरूको प्रसारणलाई रोक लगायौँ भनेर धेरै व्यक्तिले मलाई प्रश्न सोधेका छन्। कसै कसैले अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो, कतिपयले उपभोक्ता अधिकारहरूको बारेमा कुरा गरेका छन्। म सबैलाई यो भन्न चाहन्छु कि भारतीय कानुनमा समेत अभिव्यक्ति स्वतन्त्रतामा पनि उचित प्रतिबन्ध रहेको भए पनि दुर्भाग्यवश केही भारतीय न्यूज च्यानलहरूले भारतीय कानुनको धज्जी उडाउँदै आफ्नो सीमारेखा पार गरिरहेका छन् र नेपालका बारेमा अनावश्यक भ्रम फैलाउने काम गरेका छन्। हामी पनि गलत हुन सक्छौँ, तर एक ज्येष्ठ नागरिक जसको 7 दशकको जीवन अनि 2 मृगौला 2 पटकसम्म प्रत्यारोपण गरेका व्यक्तित्व, जो एकदमै सम्मानयोग्य नेपालको प्रधानमन्त्री हुनुहुन्छ, नेपाल तथा नेपालको नेतृत्व गरिरहनुभएका हाम्रो प्रधानमन्त्रीलाई जोडेर अर्को देशका प्रतिष्ठित व्यक्तिसँग कुनै अव्यावसायिक सम्बन्ध छ र देशको अहित हुने काम गरिरहेको छ भनी रिपोर्ट बनाउने, तथ्य र आधारहीन कुरालाई प्रसारण गर्ने, देश र प्रधानमन्त्रीका बारेमा गैर जिम्मेवारी टीका टिप्पणी गर्ने जस्ता कार्यहरूलाई कुनै पनि देशले कसरी लिनुपर्छ? हामी नेपालीले यस्ता गैर जिम्मेवारीपूर्ण कार्यहरूलाई कदापि स्वीकार गर्न सक्दैनौँ। म मेरा भारतीय साथीहरूलाई सोध्न चाहन्छु कि नेपाली च्यानलहरूले अरू देश तथा त्यस देशका नागरिकका बारेमा अनावश्यक विवादास्पद टीका टिप्पणी गरेको सुनेका छौँ? हामी नेपाली कति सभ्य र शिष्ट रहेछौँ भन्ने कुरा मलाई अहिले आएर थाहा हुँदैछ। पछिल्लो 20 वर्षदेखि म केवल टेलिभिजनको व्यवसायमा छु। यति लामो अवधिमा त्यस्तो क्रूर अनि विकृति फैलाउने कभरेज कहिले भएको मलाई थाहा थिएन। नेपाल सरकारले हामीलाई दिएको डाउन किलिङ इजाजत पत्रमा स्पष्ट रूपमा भनिएको छ कि हाम्रो देशलाई मान्य नहुने कुनै पनि राष्ट्रविरोधी वा देशद्रोही सामग्री प्रसारण गर्न मिल्दैन। हाम्रो विवेक र जिम्मेवारी प्रयोग गर्दा हामी कसरी गलत छौँ? किनभने हामी व्यापारीहरू हौँ। यसको मतलब यो होइन कि हामीसँग देशभक्ति वा आत्मसम्मान छैन। म सरकारको आलोचक हुन सक्छु र म उनीहरूसँग धेरै कुराहरूमा भिन्न पनि हुन सक्छु। त्यसैले मेरो व्यवसायलाई अगाडि बढाउन र व्यवसाय बचाउनका लागि सरकारसँगको मेरो धारणा अलग हुन सक्छ, तर अरू मेरो देशका बारेमा आँच आउने किसिमले बोल्ने कसैको अधिकार छैन। जुन मिडियामा प्रसारण भएका स्रोत, प्रसङ्ग र एजेन्डा सबै सरासर गलत अनि मिथ्या छन्। कसैलाई पनि मेरो देश र मेरो देशभित्रका व्यक्तिहरूका बारेमा नक्कली समाचार सम्प्रेषण गर्ने अधिकार छैन। दोस्रो कुरा, यहाँ भारतीय न्यूज च्यानलहरूको प्रसारण सामग्रीका कारणले नेपाली जमानतमा आक्रोश पैदा गरेको छ र हामीले ठूलो अपराध गरे नै गरे जस्तो गरी आरोप लागिरहेको अवस्थामा हामी किन चुप बस्ने? भारतीय न्यूज च्यानलहरूले गरेको गल्तीको भागीदार हामी किन हुने? त्यसैले जसले गल्ती गर्छ उनै भागीदार हुनुपर्छ भन्ने वास्तविकतालाई बुझी प्रसारण बन्द गरेका हौँ। पत्रकारिता वास्तवमा सत्य कुराको निडर भई खोजी गरी वास्तविकता बाहिर ल्याउने कार्य हो र यो पनि सत्य हो कि भारतको राष्ट्रिय स्वतन्त्रता र अखण्डतामा निडर भई ठूलो सङ्ख्यामा नेपालीहरूले रगतको बलिदानी गरिरहेका छन्। हाम्रा हजारौँ गोर्खाली दाजुभाइहरू भारतीय सीमा सुरक्षामा तैनात छन्। इतिहासदेखि हालसम्म हामी कहिल्यै पनि कसैको दास भएका छैनौँ भन्ने कुरा सारा विश्वलाई थाहा छ भन्ने कुरा म नेपाल विरोधी सबै भारतीय न्यूज च्यानलहरूलाई पनि जवाफ दिन सक्छु। त्यसैले हामी कसैको पनि दासत्व महसुस गर्दैनौँ। भारत, चीन वा अन्य जुनसुकै देशका लागि हामी स्वतन्त्र छौँ। हाम्रो राज्य स्वतन्त्र छ। भारतीय न्यूज च्यानलहरू बन्द गर्ने निर्णयका पछाडिको कारण गैरजिम्मेवारीपूर्ण प्रसारण सामग्री नै हो। वास्तवमा यो हो कि हामी भारत र भारतीय व्यवसायीहरूसँग आपसी सम्मानका आधारमा घनिष्ठ सम्बन्ध निर्माण गर्न चाहन्छौँ।
म एक हिन्दू परिवारबाट आएको हुँ र विदेशबाट नेपालमा रिपोर्टिङ गर्न आउने मिडियालाई विनम्रतापूर्वक अनुरोध गर्दछु, नेपालको राष्ट्रियता सबैभन्दा ठुलो छ, त्यसैले यसका बारेमा एकदमै विचार गरेर प्रतिक्रिया गर्नुहोस्। म हृदयबाटै साथीहरू बनाउन र बन्न चाहन्छु, तर कृपया मलाई त्यो ठाउँ दिनुहोस्। हामीले सोचेका थियौँ कि आवाजलाई सटडाउन गरेर बस्नुपर्दाको परिणाम के होला, तर हामी अब चुप बस्दैनौँ। त्यसैले कृपया अपुष्ट, आधारहीन र तथ्यहीन ससाना पृष्ठहरूको पत्रकारिता नगर्नुहोस्। नेपाल सरकार तथा मेरा प्रिय साथीहरू, म तपाईँहरूलाई विनम्रतापूर्वक हात जोडेर भन्छु कि हामी प्रसारण सामग्रीको वाहक मात्र होइनौँ। हामी त्यस्ता गैर जिम्मेवारपूर्ण प्रसारण सामग्रीको निगरानी गरी त्यस्ता गैर जिम्मेवारीपूर्ण प्रसारण सामग्रीको रोक पनि लगाउँछौँ। विशेष गरी इन्टरनेटको माध्यमबाट प्रसारण हुने त्यस्ता गैर जिम्मेवारपूर्ण सामग्रीमा पनि रोक लगाउनु अबको आवश्यकता बनेको छ। सबैले भन्नुपर्छ, हामी त्यस्ता गैर जिम्मेवारपूर्ण सामग्रीहरू प्रसारण गर्दैनौँ। म तपाईँलाई विनम्र अनुरोध गर्दछु कि तुरुन्त हाम्रो र राष्ट्रको मर्यादामा आँच पुर्याउने कुनै पनि प्रसारण सामग्री प्रसारण नगर्नुहोस्। कानुनको नजरमा सबै बराबर हुन्छन्, चाहे इन्टरनेट सेवा प्रदायक वा टेलिभिजन सेवा प्रसारक नै किन नहोस्। त्यसैले अब हामी सम्पूर्णले राष्ट्र र राष्ट्रियताको विषयमा सोच्ने समय आएको छ। अब हाम्रो देश नेपालको आत्मसम्मान र नेपालीको मान सम्मानको रक्षामा हामी जस्ता इन्टरनेट सेवा प्रदायक र केबल टिभी प्रसारकको महत्त्वपूर्ण भूमिका रहेको छ। यो खबर हामीले अनलाइन खबरबाट लिएका हौँ।